Hello everyone, welcome back to my channel e-Shikshalaya. र आज हामी क्लास 11 को एनइबी मा पर्ने ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा केही कुरा जान्न र त्यो क्वेसनलाई कसरी प्र्याक्टिकली सल्भ आउट गर्न सक्छौँ त्यसलाई बढी फोकस गरेर आज ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढ्न गइरहेको छौँ है त। सो पहिला बेसिकली बेसिक कन्सेप्ट बुझौँ। Bank reconciliation statement, bank reconciliation statement. अब यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एक्ज्याक्ट मिनिङ भनेको चाहिँ म्याच गर्नु। हेर्नु है, यो जुन रिकन्सिलिएसन छ यसको अर्थ के भयो त? म्याच गर्नु, म्याच। अब म्याच केसँग गर्ने त भन्दाखेरि दुईटा कुरासँग। एउटा हो हामीसँग भएको क्यास बुक र अर्को भनेको पासबुक। ल हेर्नु है त, ब्याङ्क रिकन्सिलिएसन भनेको म्याच गर्ने। हामीले जे जे कुरा ट्रान्जेक्सन गरेको छौँ त्यो हामीले अभियसली कुन बुकमा रेकर्ड गर्छौँ त? क्यास बुकमा रेकर्ड गर्छौँ भने ब्याङ्कले कहाँ रेकर्ड गरिरहेको हुन्छ त? उसको पासबुकमा रेकर्ड गरिरहेको हुन्छ। फेरि सुनौँ है, हामीले जे जे कुरा जे जे ट्रान्जेक्सन्सहरू गर्छौँ आफ्नो बिजनेस पर्सपेक्टिभ भ्यूबाट त्यो हामी सबैले कुन बुकमा रेकर्ड गरिरहेको हुन्छ त? क्यास बुकमा। जस्तै मेरो एउटा अर्गनाइजेसन छ अरे, त्यो अर्गनाइजेसनको नाम चाहिँ स्यान्डी अर्गनाइजेसन छ अरे, स्यान्डी अर्गनाइजेसन। अब यो स्यान्डी अर्गनाइजेसनले आफूले गर्ने सबै रेकर्डिङहरू कुन बुकमा मेन्टेन गर्छ त? क्यास बुकमा। र हामीसँग ब्याङ्क पनि त अभियसली, किनभने हामीले कुनै पनि ब्याङ्किङ ट्रान्जेक्सन गरिसकेपछि हामीसँग एउटा ब्याङ्क त हुन्छ, एउटा दुईवटा चारवटा जतिवटा नै ब्याङ्क हुनसक्छ। योपालि त्यसलाई मानिलियो इक्जाम्पलको लागि हामीले चाहिँ स्यान्डी भन्ने अर्गनाइजेसनले चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँग कारोबार गरिरहेको छ अरे। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँग चाहिँ कारोबार गरिरहेको छ अरे। अब नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा हुने कारोबार र हाम्रो स्यान्डी अर्गनाइजेसनमा हुने कारोबार के हुन्छ त? सेम नै हुन्छ। तर कुनै कारणले गर्दाखेरि चाहिँ इयरको एन्डमा गएर हेर्दाखेरि चाहिँ हाम्रोमा के डिफ्रेन्सेस आइरहेको हुन्छ र पासबुकमा के डिफ्रेन्सेस आइरहेको हुन्छ हो। त्यही क्यास बुक र पासबुकको जुन डिफ्रेन्सेस आइरहेको हुन्छ त्यसलाई नै हामीले के गर्ने काम गर्छौँ त? म्याच गर्ने काम गर्छौँ। र के को थ्रुबाट म्याच गर्छौँ त? Bank reconciliation statement. Investment ब्याङ्कमा हामी के गर्नेवाला छौँ त? कारोबार गर्नेवाला छौँ। अब फर इक्जाम्पल, म इक्जाम्पलकोबाट बताउँछु त। जस्तै फर इक्जाम्पल के हुन्छ, इक्जाम्पल एउटा कस्टमर छ अरे, मानिलियो एउटा अर्गनाइजेसन चलाइसकेपछि उसँग हजारौँ लाखौँ करोडौँको कस्टमर्स हुन्छ र हामी स्यान्डी अर्गनाइजेसन चलाइरहेको छौँ। त्यो कस्टमरले चाहिँ के गरेछ भन्दाखेरि मेरो अकाउन्टमा डाइरेक्टली पैसा हाल्दैछ, भनेको मेरो अर्गनाइजेसनको अकाउन्टमा डाइरेक्टली पैसा हाल्दैछ। मलाई यो बारेमा केही पनि थाहा भएन, उसले हालिदियो, मलाई केही पनि थाहा भएन। केही सर्टेन टाइमपछि मलाई त्यो थाहा हुन्छ, तर तत्कालै त्यति बेला मलाई थाहा भएन। भनिसकेपछि मेरो क्यास बुकमा त बढेको हुँदैन, किनभने मलाई त्यसको बारेमा इन्फर्मेसन थाहा छैन। तर ब्याङ्कमा त्यो पैसा के भइसक्यो हुन्छ? इन्क्रिज भइसक्यो हुन्छ नि। इक्जाम्पलको लागि a customer directly deposited rupees 5,000 in my cash book, in my passbook भनेको, in my passbook भनेको मैले ब्याङ्क भन्न खोजेको है त। ब्याङ्क भनेको कोही एउटा कस्टमरले डाइरेक्टली मेरो ब्याङ्कमा उसले पैसा जम्मा गरिदियो भने के हुन्छ त? त्यसको यतापट्टि मेरो पासबुक के भइसक्यो हुन्छ त? बढिसकेको हुन्छ। पासबुक यता के भइसकेको हुन्छ त? एड भइसकेको हुन्छ। तर मलाई क्यास बुकमा यसको बारेमा के इन्फर्मेसन थाहा हुन्छ? थाहा हुँदैन। क्यास बुक के नै भइरहेको हुन्छ त? माइनस नै भइरहेको हुन्छ। यस्तै अर्को जस्तै मानिलियो interest credited by bank, interest credited by bank भनेको ब्याङ्कले इन्ट्रेस्ट जोडिदियो अरे, क्रेडिटेड भनेको जोडिदियो। अब यस्तो टाइममा पनि के हुन्छ त तपाईँको डाइरेक्टली मेरो पासबुक के भइसकेको हुन्छ त, बढिसकेको हुन्छ, किनभने ब्याङ्कमा मेरो इन्ट्रेस्ट आइसकेको छ, तर मलाई क्यास बुकमा यसको बारेमा मलाई केही पनि इन्फर्मेसन हुँदैन, त्यसैले के भइरहेको हुन्छ त, माइनस भइरहेको हो। यस्तै कुराको म्याच कहाँ मिस्टेक भयो र फाइन्डिङ गर्नको लागि नै हामीले के बनाउँछौँ त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ। र अब मैले यसरी एक्सप्लेन गर्दाखेरि हजुरहरूले बेसिक कुराहरू त बुझ्नुभयो, किन बनाइएको हो र कारण के हो बनाउने, अब कस्तो खाले क्वेसन एक्जाममा आउँछ र त्यो एक्जाममा आएको क्वेसनलाई चाहिँ हामीले कसरी सर्ट आउट गर्ने या कसरी सल्भ गर्ने भन्ने एउटा क्वेसन छ, त्यो क्वेसनमा जाउँ है त। ल जस्तो अब यो क्वेसन हेरौँ। Following information are given. सुरुमा के भनेको छ, cash book showed a balance of rupees 75,000 on ending of Chaitra, number one. Number नेक्स्टमा interest received of rupees 2,000 credited only in passbook. क्वेसनले clear भनेको छ, interest receive rupees 2,000 credited only in passbook. त्यसै गरी a customer has directly deposited into bank rupees 5,000 but not recorded in cash book. Cheque issued, तिमीले चेक इस्यु गर्यो but not presented for payment. मैले कसैलाई चेक इस्यु गरिदिएँ, चेक इस्यु गर्ने बित्तिकै मलाई के लाग्छ, मेरो क्यास बुकबाट पैसा घटाउँछु, किनभने मैले त्यो मान्छेलाई चेक इस्यु गरेँ, तर त्यो मान्छे चेकबाट पैसा निकाल्न ब्याङ्क पुग्दै पुगेन। त्यसै गरिकन telephone expenses paid by bank but not recorded in cash book and cheque amounting rupees 25,000 was sent to the bank for collection. यो कलेक्सन भन्ने वर्ड आउने बित्तिकै के क्ल्यारिफाई हुनु पर्यो भन्दा this collection word, collection of word भनेको चाहिँ तपाईँको डिपोजिट गर्न पठाएको है। कलेक्सन भन्ने वर्ड आउने बित्तिकै के बुझ्नु पर्यो भने डिपोजिट गर्न पठाएको। स्टुडेन्टहरू धेरै कन्फ्युज हुन्छ, त्यसैले कलेक्सन भन्ने वर्ड आउने बित्तिकै के क्ल्यारिफाई हुनु पर्यो, यो डिपोजिट गर्न पठाएको पैसा हो, but not collected by the bank. But not collected भनेको छैन, but collected by the bank only rupees 19,000। 25,000 जम्मा गर्न पठाएको तर ब्याङ्कले कति मात्रै लियो त 19,000 हो। अब यो केसेसहरूमा के हुन्छ भन्दाखेरि म तपाईँको पास फर्स्टमा सिम्पल प्रोसेस तरिका बताउँछु। म यो कलम युज गरेर आएको छु र म यो कलम गर्ने बित्तिकै मेट्छु, यतापट्टि लेख्छु है, म यो कलम युज गरेर आएको छु। हामीसँग हुन्छ इक्जाम्पलको लागि एउटा हुन्छ क्यास बुक र अर्को हुन्छ पासबुक। पासबुक यो सब रफ मात्रै हो है, फेयर होइन। क्यास बुक हुन्छ र पासबुक हुन्छ। त्यसै गरिकन अब यहाँ हामी नम्बरिङ गरिदिन्छौँ। यहाँ नै म तपाईँलाई बुझाउनको लागि गरेको 1 1 2 2बाट स्टार्ट गरौँ, 3 4 र 5। अब हेर्नु है त, यहाँ पाँचवटा छ। अब सुरुको फर्स्ट क्वेसनमा cash book showed a balance of rupees 75,000 भनेर चाहिँ क्वेसनलाई के गर्नै परेन, छोडिदिनु। अब interest receive of rupees 2,000 credited, interest कतिको इन्ट्रेस्ट पाएको छ त रुपिस 2,000को। Interest receive of rupees 2,000 credited only in passbook, कहाँ मात्रै जोडिएको छ त पासबुकमा मात्रै एड गरियो भनेपछि पासबुक भनेको कोसँग हुन्छ त ब्याङ्कसँग हुन्छ हो। त्यस्तो केसेस हामी के गर्छौँ, यहाँ प्लस भयो, पासबुक के भयो प्लस भयो र क्यासबुक के भयो, क्यासबुक के हुने भयो त माइनस हुने भयो। बुझ्नुभयो नि कसरी? Interest receive of rupees 2,000 credited भनेको एड गर्ने हो, कहाँ मात्रै एड भयो त पासबुकमा मात्रै एड भयो, प्लस गऱ्यो, क्यासबुकमा माइनस है। अब कतिको अमाउन्ट छ त 2,000को। अब अमाउन्ट पनि मैले यहाँ साइडमा लेखिदिएँ 2,000को। त्यसै गरिकन नम्बर थर्डमा हेरौँ, a customer has directly deposited into bank. एउटा कस्टमरले तपाईँको अकाउन्टमा डाइरेक्टली डिपोजिट गरेर सोच्नै परेन। A customer has directly deposit into bank भनेपछि के भयो, पासबुक बढ्यो, तर तपाईँको क्यासबुकमा तपाईँलाई थाहै छैन। त्यसै गरिकन चेक इस्यु गर्ने बित्तिकै तपाईँले के गर्नुभयो त सोच्नै परेन। चेक इस्यु गर्ने बित्तिकै तपाईँको के भयो त क्यासबुकबाट तपाईँले पैसा के गर्नुहुन्छ माइनस गर्नुहुन्छ, तर पासबुकमा प्लस भइरहन्छ, किन रिकन्सिलेसन केही न केही प्रब्लम भएको हुन्छ। Cheque issue but not presented for payment, तपाईँले चेक इस्यु गरिसक्नुभयो अब अलरेडी, Issue the cheque. त्यसमा तपाईँसँग भएको क्यास बुक तपाईँ के गर्नुहुन्छ? रिड्युस गर्नुहुन्छ, माइनस गर्नुहुन्छ। तर पासबुकबाट तपाईँको त्यो पैसा घटेकै छैन, किनभने त्यो मान्छे चेक साट्नलाई ब्याङ्क पुगेकै छैन। Telephone expenses paid by bank, paid by bank भन्ने बित्तिकै अटोमेटिक पासबुकमा के भयो त यहाँ माइनस भयो, या तपाईँलाई थाहै छैन, त्यसैले तपाईँले आफ्नो क्यास बुकमा के गर्नुहुन्छ? प्लस गराउनु भएको हुन्छ। अब यो 6 नम्बरमा हेरौँ है त। 6 नम्बरको केसमा चाहिँ अलिकति के छ भन्दा cheque amounting to rupees 25,000 was sent to the bank for collection. तपाईँले 25,000 रुपियाँ चेक के गर्नुभयो त ब्याङ्कमा कलेक्सनको लागि पठाउनु भयो, तर ब्याङ्कले के गर्यो भन्दाखेरि 19,000 मात्रै लियो। हो, यस्तो टाइममा हामीले के लेख्छौँ त उनीहरूको बिचको डिफ्रेन्सेस। जस्तै तपाईँले पठाउनु भएको थियो कति 25,000, तर ब्याङ्कले कलेक्सन मात्रै कति गर्यो 19,000, डिफ्रेन्स कति आयो त 6,000। अब यो 6,000 भन्यो होइन, दुईवटा अमाउन्ट दिँदाखेरि जहिले पनि त्यसको डिफ्रेन्सेस लेख्ने। जस्तै यो क्वेसनमा दुईवटा अमाउन्ट छ, 25,000 छ, 19,000 छ भने जब डिफ्रेन्सेस आउँछ त्यति बेला you need to find minus गर्ने र डिफ्रेन्सेस अमाउन्ट, डिफ्रेन्स अमाउन्ट लेख्ने। So cheque amounting rupees 25,000 was sent to the bank for collection but not collected by the bank. कति कलेक्ट गरेन त भन्दा 6,000। 6,000 पनि तपाईँलाई के लाग्छ? तपाईँको क्यास बुकमा बढेको लाग्छ, त्यसमा तपाईँले के गर्नुहुन्छ त प्लस गर्नुहुन्छ, तर तपाईँको प्लस त के भएको हुँदैन त बढेकै हुँदैन, माइनस हुने भयो। भेरी इजी। फेरि सुन्नु, तपाईँले चेक पठाउनु भयो, सरी अमाउन्ट पठाउनु भयो 25,000, तर ब्याङ्कले कति मात्रै लियो त 19,000। तपाईँलाई लाग्छ त्यो 6,000 पनि के भइरहेको छ त तपाईँको क्यास बुकमा बढिसकेको छ, त्यसमा तपाईँले प्लस गर्नुहुन्छ, तर त ब्याङ्कले त 6,000 लिएकै छैन नि त, माइनस भयो। त्यसैले अब यहाँ हामी के लेख्छौँ त 6,000। अमाउन्ट कति भयो? 2,000को थियो, अर्को कति थियो 5,000को थियो, अर्को कतिको थियो त 9,000को, र अर्को कतिको 500को। यसरी अमाउन्ट लेख्नु भयो। अब यो लेखिसकेपछि तपाईँले एक्जाममा के गर्नु भन्दाखेरि तपाईँलाई म अझै इजी भन्दा इजी स्टेपहरू सिकाउँदैछु। यो त मैले तपाईँलाई एक्सप्लेन गर्नुको लागि लेखेको। अब तपाईँले एक्जाममा के सोध्नु पऱ्यो भन्दा सुरुको अगाडिको लेखेको क्यास बुक र पछाडि लेखेको पासबुक। जस्तै अब 2 नम्बरमा के छ त माइनस र माइनस र प्लस हो। त्यसै गरी थर्ड नम्बरमा के रहेछ त माइनस र प्लस प्लस। त्यसै गरिकन फोर्थमा पनि के छ त माइनस र प्लस। फाइभमा के छ प्लस र माइनस माइनस, र फाइभमा के छ त प्लस र माइनस प्लस र माइनस है। यहाँसम्म के किसिमको के किन प्रब्लम छ त? कुनै पनि प्रब्लम छैन। अब यहाँसम्म कुनै पनि प्रब्लम नभइसकेपछि अमाउन्ट पनि साइडमा लेखिदिउँ। कति छ त यहाँ 2000, यहाँ कति छ 5000, यहाँ कति छ 9000, यहाँ कति छ 500, र यहाँ कति छ 6000। अब यसमा तपाईँले अमाउन्ट पनि लेखिसकेपछि चाहिँ अब तपाईँलाई गर्न एकदमै सजिलो हुन्छ। अब मैले यो पुरा मेटिदिएँ किनभने अब हामीलाई यसको जरुरी छैन। So let me erase this. ल, अब सुरुमा क्वेसन हामीलाई जे दिएको छ त्यही इन्फर्मेसन लेख्छौँ। Balance as per cash book, balance as per cash book लेख्छौँ। Balance as per cash book कति दिएको छ त हामीलाई 75,000। अब 75 दिइसकेपछि हामी के गर्छौँ, अब एड र अलिकति लाइन छोडेर के गरिन्छौँ लेस। ठिकै छ, अहिलेसम्म मिलाएर गरौँ। अब जब हामीलाई balance as per cash book भनेर दिन्छ, हामीले सबै कम्पेरिजन कोसँग गर्छौँ त अभियसली पासबुकसँग गर्छौँ। अब सबै कम्पेरिजन हामीले पासबुकसँग गर्छौँ र पासबुकसँग गरिसकेपछि एन्सर निकाल्छौँ। जस्तै पासबुक भनेको त हामीले पछाडिको राखेको छौँ। अब सुरुमा के छ त, पछाडि के छ त, प्लस प्लस र प्लस, तिनवटा प्लस छ, एबिसी सबै के छ त प्लस। भनेपछि इन्ट्रेस्ट रिसिभ्ड। अब इन्ट्रेस्ट रिसिभ्ड भनेर हाम्रो कति दिएको छ त 2000। त्यसैले अब हामीले के गर्छौँ त 2000 रुपिस लेख्छौँ। अब 2000 लेख्दाखेरि पहिला सुरु हामीले यसो लाइन तान्यौँ एउटा र यहाँ 2000 लेख्छौँ, 2000 लेख्छौँ। त्यसै अर्को के छ त, a customer has directly deposited into bank. A customer has directly deposited in bank. कति डिपोजिट गरेछ त यहाँ पनि 5000। त्यसै गरिकन cheque issued but not presented for payment, cheque issued but not presented for payment कति छ त 9000। अब हामी के गर्छौँ, यो तिनटैलाई एड गरिदिन्छौँ। 9 11 11 5 16 भनेपछि यहाँ के लेख्छौँ 16,000। अब 75,000 प्लस 16,000 कति भयो त 85 86 87 88 89 90 91, 91,000 लेख्छौँ है। त्यसपछि यहाँ के गर्छौँ लेस, लेसमा के दुईवटा लेस हुने भयो, टेलिफोन एक्सपेन्सेस र अर्को के हुने भयो त cheque amounting, cheque sent for collection, cheque sent for collection but not deposited. अब पहिला यो पनि लेखौँ, टेलिफोन एक्सपेन्सेस 500 छ, collect for but not deposited, but not deposited कति त म डिफ्रेन्स लेख्नु भनेको चाहिँ 6,000। अब यो दुइटालाई पहिला त एड गर्नु पऱ्यो, कति भयो 6,500। फाइनली माइनस गर्दा कति आउनुभयो त 84,500। अब जति एन्सर आउँछ तपाईँको त्यसलाई हामी के भन्छौँ त ब्यालेन्स एज पर पासबुक भनेर यसरी छुट्याइन्छौँ। ल, it's very easy and simple. तपाईँहरूले फेरि भिडियो एकचोटि राम्रोसित मैले भनेको कुरा ध्यान दिएर सुन्नुभयो भने you'll find it more easier and simpler. त्यस्तो डिफिकल्ट पोर्सन भन्ने छैन, but you need to practice more and more. Okay, so thank you.